साथीहरू नमस्कार। आज चाहिँ मैले चाहिँ ग्रेड 11 को च्याप्टर 3 एटमिक स्ट्रक्चर केमिस्ट्रीको चाहिँ नोट लिएर आएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ रदरफोर्ड्स एटमिक मोडलको चाहिँ definition with explanation, experimental arrangement with figure, यस्तै गरेर अब्जर्भेसन, इन्फेरेन्स रहेको छ। दुई चारवटा पोइन्ट, दुई चारवटा पोइन्ट रहेको छ। यो चाहिँ तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ, बुझ्नु हुन्छ होला सायद तपाईँहरूले चाहिँ। यहाँ चाहिँ राम्रोसँग दिएको छ। Rutherford nuclear model of atom पनि यहाँ रहेको छ, दुई चारवटा पोइन्ट रहेको छ। Limitation of Rutherford's atomic model पनि यहाँ तपाईँहरूलाई चाहिँ तिनवटा चारवटा पोइन्टहरू दिएको छ। राम्रोसँग बुझ्नुहुन्छ होला। मैले तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु, तपाईँले अलिकति प्रष्ट बुझ्नु भएको छैन भने चाहिँ। यस्तै गरेर successes of Bohr's atomic model पनि रहेको छ। सर र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। म चाहिँ सर र बताइरहेको छु सर्फेसली, म चाहिँ डिपली गएको छैन। यही सर्फेसली जाँदा पनि 5-7 मिनटको भिडियो बन्ने हुनाले चाहिँ डिपली गयो भने चाहिँ त झन् धेरै बन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ म सर र तपाईँहरूको लागि नोट बनाउने हिसाबले चाहिँ बताइरहेको छु, कुन ठिक छ, कसरी बनाउने भनेर चाहिँ। यस्तै गरेर चाहिँ तपाईँले चाहिँ explanation of hydrogen spectra based on the Bohr's atomic models पनि देख्न सक्नुहुन्छ। यो चाहिँ इम्पोर्टेन्ट रहेको छ एक्जाम पेरिफेरल भ्यूबाट पनि। यो फिगरलाई चाहिँ तपाईँले चाहिँ एकदम राम्रोसँग चाहिँ ध्यान दिएर चाहिँ बनाउनु पर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ यहाँ हामीले चाहिँ Lyman series, Balmer series, Paschen series, यो ब्राकेट सिरिजहरू अनि चाहिँ पिफन्ड सिरिजहरू यिनीहरू पनि बुझ्नुपर्ने हुन्छ। यिनीहरू चाहिँ एमसिक्युजहरूमा धेरै जस्तो आइरहेको हुन्छ। तपाईँले यसलाई चाहिँ ध्यान दिएर पढ्नुपर्ने हुन्छ। यस्तै गरेर लिमिटेसन अफ बोर्स थ्योरी पनि रहेको छ, यसको चारवटा पोइन्ट जति यहाँ राखिएको छ। यस्तै गरेर जेमन एन्ड स्टार्क इफेक्ट पनि रहेको छ। यसको पनि डेफिनेसन विथ बेसिक कुराहरू, एप्लिकेसनहरू दिएको छ, दुई चारवटा पोइन्ट, दुई चारवटा पोइन्ट छ। यस्तै गरेर डी ब्रोगली वेभ इक्वेसनको बारेमा पनि बताइएको छ। यस्तै गरेर चाहिँ derivation of de Broglie wave equation पनि तपाईँहरूलाई म देखाउन चाहन्छु। यो चाहिँ तपाईँहरूले आफैले स्व अध्ययन गर्नुहोला। यदि बुझ्नु भएन भने चाहिँ तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। यो डेरिभेसनहरू पनि गर्नु पऱ्यो भने चाहिँ हामीले छुट्टै गरौँला, किनभने एउटै भिडियोमा बताउँदा अलिक समय लाग्न सक्छ। यस्तै गरेर significance of de Broglie equation पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। Difference between particles and wave nature पनि देख्न सक्नुहुन्छ। त्यहाँ फिगर देख्न सक्नुहुन्छ तपाईँ चाहिँ, त्यो दुई तिनवटा छ डी ब्रोगली वेभ इक्वेसनको। त्यस्तै गरेर चाहिँ तपाईँहरूले चाहिँ हाइसेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलको पनि यहाँ चाहिँ बेसिक प्रिन्सिपलहरू देखि लिएर चाहिँ यहाँ हाम्रो चाहिँ एप्लिकेसन, लिमिटेसन, डेरिभेसन सबै रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यस्तै गरेर चाहिँ हामीले चाहिँ यहाँ प्रोबेबिलिटी कन्सेप्ट देख्न सक्छौँ। डिफ्रेन्स बिट्विन अर्बिट र अर्बिटल्स रहेको छ। अनि त्यस्तै गरेर सेप अफ अर्बिटल्सको बारेमा बताइएको छ। यहाँ चाहिँ फिगरहरू बताइएको छ, फर्स्ट अर्बिटल, सेकेन्ड अर्बिटल्सहरूको बारेमा पनि। यस्तै गरेर क्वान्टम नम्बर अनि क्वान्टम नम्बरका टाइप्सहरू तपाईँहरूले यहाँ जान्नुपर्ने हुन्छ। क्वान्टम नम्बर्सका चारवटा टाइप्सहरू हुन्छन्, त्यो पनि तपाईँहरूले चाहिँ पढ्नुपर्ने हुन्छ। एकदम यो बेसिक कुराहरू हुन् यिनीहरू भनेको चाहिँ principal quantum number, azimuthal quantum number, magnetic quantum number अनि स्पिन क्वान्टम नम्बर। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। सेलहरू बनाउनु पर्ने हुन्छ। यहाँ प्रिन्सिपल क्वान्टम नम्बरको चाहिँ इन्फर्मेसनहरू पनि रहेको छ, तपाईँहरूले अनि जान्नै पर्ने हुन्छ। अनि अजिमुथलको पनि रहेको छ, म्याग्नेटिकको पनि रहेको छ, स्पिनको पनि रहेको छ। यहाँ चाहिँ फिगर विथ टेबल सहित सबै कुरा दिएको छ। यहाँ क्वेसन पनि रहेको छ, तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ। यसलाई सल्भ गर्न सक्नुभयो भने केही हदसम्म तपाईँहरूले चाहिँ जानेको बुझ्न सक्नुहुन्छ भने। यस्तै गरेर हामीसँग चाहिँ अफबाउ प्रिन्सिपलको पनि यहाँ देख्न सक्छौँ हामीले चाहिँ। अफबाउ प्रिन्सिपलको बारेमा पनि तपाईँहरूलाई सायद थाहा छ होला, अफबाउ प्रिन्सिपल भनेको के हो भनेर चाहिँ, यसमा चाहिँ इलेक्ट्रोन कसरी फिल हुन्छ भनेर पनि यहाँ बताइएको छ। अनि त्यस्तै गरेर चाहिँ पाउलिज एक्सक्लुसन प्रिन्सिपलको बारेमा पनि यहाँ देख्न सक्नुहुन्छ। यस्तै गरेर हन्स रुल्स अफ म्याक्सिमम मल्टिप्लिसिटीको बारेमा पनि देख्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ एकदम राम्रो नोट छ यो चाहिँ, एकदम डिपली चाहिँ दिएको छ। अलि क्वेसनहरू सल्भ गरेको छैन होला न्युमेरिकलहरू, त्यो चाहिँ तपाईँहरूले चाहिँ न्युमेरिकल भन्दा पनि यसमा न्युमेरिकलै भनौँ, त्यो अलि सल्भ गरेको छैन होला, त्यो चाहिँ तपाईँहरूले चाहिँ आफैले गर्नुपर्ने हुन्छ। यदि सल्भ गरेको चाहियो भने चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म चाहिँ त्यो न्युमेरिकलहरू पनि हालिदिनेछु है त। अहिले चाहिँ मैले जस्ट पिडिएफहरू मात्र पठाइदिएको छु, आफ्नो नोट्स न्युमेरिकलहरू सल्भ गरेको चाहिँ अलिकति पठाएको छैन। यस्तै गरेर चाहिँ यो चाहिँ लास्ट स्लाइड रहेको छ हाम्रो चाहिँ लास्ट पार्ट रहेको छ fundamental particles of an atom, electron भन्छ, proton, neutron, atomic number, mass number, isotope, isobars, isotones, यिनीहरू बेसी कुराहरू रहेको छ यसमा चाहिँ। यो नि बुझ्नुपर्ने हुन्छ। सर हेर्नु होला यिनीहरूलाई चाहिँ। हुन्छ, thank you. Video हेरिदिनु धेरै धेरै धन्यवाद है त। हुन्छ।